Hello guys, welcome back to Salima's YouTube channel. म जोएल गुरुङबाट तपाईँहरूलाई नमस्ते। आज चाहिँ पानी झरी आइरहेछ होइन। हामी चाहिँ अब सिलगढी जाँदैछौँ। सिलगढी गएको होइन। आज मेरो प्यासेन्जर पनि त्यति साह्रो छैन र के भयो भन्दाखेरि धेरै पानी परिरहेको छ। भाइ अगाडि देखाइदिनु त अलिकति, त्यस्तो पानी परिरहेको छ होइन गाइस। अहिले बाटोघाटो चाहिँ एकदमै के भने खतरा छ अब। र अहिले हरेक ड्राइभरहरूले आफ्नो ज्यान चाहिँ हत्केलामा लिएर के भन्छ काम गरिरहेको छ होइन। अहिले चाहिँ मान्छेहरू हामीलाई सामान बेसी पठाउने मात्रै हुन्छ, किनभनेदेखिलाई प्यासेन्जरहरू मान्छेहरू चाहिँ जानु डराउँछ नि त बाटोको कारणले गर्दा हो भाइ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामी जस्तो जसो गरेर पनि हामी जाँदैछौँ होइन। र अब के बात छैन, र पनि हामीले आफ्नो जिम्मेवारी, आफ्नो एउटा सेवा धर्म कर्म त हामीले निभाइ नै राखेका छौँ होइन। सो गाइस, यो भिडियोलाई हेरेर तपाईँहरूले कमेन्ट जरुर लेखिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ मेरो प्यासेन्जर छैन, यस्तो पानी झरी आइरहेको छ। देखाउने छु तपाईँहरूलाई बाटोहरू तल कस्तो छ होइन, हामी देखाउने छौँ। पज गरिदियो। म चाहिँ के भन्छु भनेर भन्दाखेरि जहिले पनि म चाहिँ अब लाब्दा मङ्पू भएर होइन सिलगढी जान्छु। यति कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहेको थिएँ होइन। त्यही कारणले गर्दाखेरि अब डेली जाँदैछु होइन सिलगढी। यहाँबाट म मान्छे सान्छे लिएर यताउता गरेर म सधैँ जाने गर्छु। अरू पनि छ मान्छे, यता देखाइदिनु त। यो चाहिँ हाम्रो मङ्पूको बाटो हो, यहाँ छेउबाट देखाइदिनु न भाइ। मङ्पूको बाटो हो यस्तो चाहिँ। मङ्पू चाहिँ एउटा सिन्कोना प्लान्टेसन होइन, अब यस्तो छ हरियाली, एकदम राम्रो ठाउँ हाम्रो मङ्पू चाहिँ। बाटो बाजे पऱ्यो गाइस, अहिले चाहिँ हामी यहाँनिर नाडारा आइपुगिसकेका छौँ होइन। यो नाडाराको हाम्रो यो चोकमा चाहिँ अब सिलगढी जाने गाडी पाउँछ। तपाईँहरू जतिजना होइन हाम्रो मान्छेहरू हुनुहुन्छ, तपाईँहरू यहाँनिर 9:30सम्म गाडी पाउनुहुन्छ होइन। अहिले चाहिँ यहाँनिर मभन्दा अगाडि चाहिँ दुईवटा गाडी लागिसकेको छ होइन, सिलगढी जाने गाडी है। र यसरी नै अरू गाडी 9:30 10 बजीसम्म तपाईँहरूले पाउनुहुन्छ होइन, Mungpoo to Siliguri. So guys, लगभग हामी चाहिँ कति भनेर भन्दाखेरि लगभग 12 किलोमिटर हिँडिसके पछाडि हाम्रो रम्बी NH10 यसरी आइपुग्छ। अनि यो रम्बी NH10 highway यता लेफ्ट साइडपट्टिबाट गयौँ भनेदेखिलाई हामी कालिम्पोङ, सिक्किम, गान्तोक जाने बाटो अनि परबाट दार्जिलिङ जाने बाटो पनि छ। र अहिले चाहिँ हामी अब सिधा दौडेर हामी अहिले 12 किलोमिटर मङ्पू टु रम्बी NH10 12 किलोमिटरमा आइपुगिसकेका छौँ। NH10 यो चाहिँ हाइवे NH10ले अब हामीलाई सिलगढी पुऱ्यायो, बागपुल पुऱ्यायो यो बाटोले। गाडी आउँदैछ, हेर्नुहोस् है कहाँ कहाँ अप्ठ्यारो छ, म तपाईँलाई बताउँदैछु। यहाँनिर पनि तल्लो साइड बेसी नजानु होला, यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ, यस्तो भइरहेको छ अहिले बर्खाको समयमा। अब चाहिँ हामी सेती पुल आइपुग्यौँ होइन। योपालि सेती पुलले चाहिँ हामीलाई सेती पराले चाहिँ हामीलाई बुझिदिएको छ, किनभनेदेखिलाई सेती पुल चाहिँ झरेको छ। यो चाहिँ अब टिस्टा रिभर चाहिँ यसरी बढेको छ, हेर्नु त, आमामामामा बढेर एकदम डेन्जर भइरहेको छ टिस्टा रिभर चाहिँ होइन गाइस। र यो चाहिँ हाम्रो NH10 चाहिँ अब यो अब हाम्रो यतापट्टिको चाहिँ यसपट्टिको चाहिँ एकदमै यो मेरुदण्ड हो। यो बाटो बन्द भयो भनेदेखिलाई चाहिँ बिजोग हुन्छ। हेर्नुहोस् सेती पहरा चाहिँ योपालि एकदम झरेको छैन, यसले चाहिँ हामीलाई बुझिदिइरहेको छ। किनभने अस्ति चाहिँ यहाँनिर सेती पहराको अगाडिपट्टि चाहिँ के भएको थियो भने यहाँनिर पुवाल परेको थियो। ऊ त्यो पर गाडी जाँदै गरेको कुकुर भएको ठाउँमा चाहिँ पुवाल परेको थियो र यसले धेरै दिन हामीलाई सतायो। के बात छैन, र पनि अब ड्राइभरहरू होइन, सबै यात्रीहरू, चालक वाहनहरू सबैजना चाहिँ के भएको सचेत भएर दौडेको नै राम्रो, किनभने पानी झरेको अवस्थामा एकदमै साह्रो पर्छ। गाई चाहिँ अब हेर्दा हेर्दै यहाँनिर चाहिँ होइन गाडी अब कुनामा हाली पठायो उपर होइन। अब यो दुःख लाग्दो भयो होइन, यो पनि मैले भिडियोमा क्याप्चर गरेँ। उपर गाडी निकाल्दैछ, हेरौँ है। यो परको टाटाको पछाडि चाहिँ होइन यस्तै अब नहुने घटनाहरू कोही बेला भइहाल्छ है। र यसो यो बाटोमा हिँड्दा चाहिँ सबैजनाले एकदमै जोगिएर हिँडेको राम्रो हो। म तपाईँलाई देखाउँदैछु ल। यहाँनिर हेर्नु न, उपर जेसिबीले निकाल्नुको लागि रेडी भइरहेको छ गाडी चाहिँ होइन। अब कस्तो पाराले निकाल्छ होइन, यहाँनिर हामी देख्दैछौँ। ए निक्लेछ, निक्लेछ है, ब्याक आउँदैछ नि त ऊ आफै। हेर्नु त जोजो।
ए बाँध्दै रहेछ, बाँध्दै रहेछ। यो अब NH10 चाहिँ होइन, एकछिनमै अब यस्तो जाम लाग्छ।
अल्टो हो कि के हो?
होइन, त्यो अल्टो होइन, तान्यो गाडी, तान्यो तान्यो तान्यो, निक्ल्यो नि बिचरा।
निक्ल्यो।
कस्तो पाराले हाली पठायो है। अब अलिक नजिकमा गएर भयो होला काँचोको।
काटाकुटी पो भएन?
जेसिबीले तान्दा त कहाँ गाडी त बाँच्छ र हौ।
होइन हौ, त्यो अगाडि पहिला ठोकिएन रहेछ।
ठोक्यो होला। जेसिबीले तान्दा कहाँ उयो हुन्छ हौ। जेसिबी त अब जेसिबी त ढुङ्गा फुटाउनेहरू हो।
होइन, त्योभन्दा पहिला त्यो
अगाडि गर्दैछ। हेर्नुहोस् है, अब गाडी चाहिँ कस्तो पाराले हाली पठायो होइन। अब यसरी जोगिएरै हिँड्नुपर्छ है साथी हो, किनभनेदेखिलाई अहिले समय ठिक छैन। ठोकेको होइन होला हौ यतानिर होइन। यो टाटा पनि यहाँनिर ए दिलमै पुगिरहेको छ टाटा हो।
यिनीहरू त प्यासेन्जर होला।
अँ पेसेन्जर होला। टायर त छैन ऊ गाडीको। अन्त रडी भयो गाइस, किनभनेदेखिलाई होइन टायर त पङ्चर भएछ।
टायर फुस्क्यो क्या हौ।
हेर्नु गाइस, यो गाडी रहेछ है।
उता भयो।
यो टाटासँग सायद पऱ्यो के भयो होइन। यसरी जोगिएर हिँडेको राम्रो है। आजको युट्युबमा चाहिँ एकदम दुःख लाग्दो घटना पनि क्याप्चर भएर गयो होइन। त्यो घटनाहरू कसैको सँग नहोस् भन्ने म चाहन्छु। यो कालीझोडा यो ब्रिजको यतापट्टि चाहिँ भएको रहेछ गाइस होइन। यति साह्रो दुःख लाग्दो कुरो चाहिँ के हुन्छ भनेदेखिलाई भन्दाखेरि यसरी हाम्रो गाडीहरू चाहिँ होइन बाटो बाटोमा बिग्रिन्छ। तानेको
अलिकति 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 अलिकति।
ला डङ्गै भएछ नि यो पनि, के भयो हौ?
त्यहाँ हुँदैन कुन बाङ्गी।
ला डङ्गै भएछ त फेरि। यसले ब्याग बिचरा। हेर्नुहोस् गाइस, हाम्रो ड्राइभरहरूको चाहिँ यति साह्रो दुःख छ यहाँनिर एनएच हाइवेमा चाहिँ होइन। बिचरा गाइस होइन, यो आजको भ्लग चाहिँ यति साह्रो दुःख लाग्दो भयो गाइस होइन। किनभने देख्दा भन्दाखेरि पास हुन्छ गाडी, पास हुन्छ यहाँ। त्यो डिल कच्चा छैन। यता गाडी कम्ती रहेछ, तपाईँहरूको गाडी त्यतै रोक्नु, यता गाडी बेसी छ, यता छिराइहाल्नुपर्छ पहिला। जाउँ जाउँ गुरुजी, डबल लाइन चाहिँ नगर्नु है, किन भन्नु त होइन होइन
होइन, डाउन छोड्ने जाम लाग्छ साथी। ठिकै छ, तपाईँ पठाउनु माथि उयो अफ गाडी छोड्नु, अफ गाडी जाम जाम लाग्छ।
होइन, सुन्नुहोस् सुन्नुहोस्, यताको गाडी नि, यताको गाडी, यताको गाडी छोड्नु, किन पहिरोको डिल
नचिकाउनु तिमी जाऊ, यता बस त, गाडीमा जाऊ, गाडीमा जाऊ, गाडीमा जाऊ, गाडीमा बस, जाऊ गाडीमा बस। कसले छोडेको तपाईँलाई चाहिँ यो चाहिँ? केबाट आएको? केबाट आएको? कसले छोडेको तपाईँलाई?
यस्तो बिजोग भयो गाइस होइन। साथीहरू, सबभन्दा खतरनाक बाटो चाहिँ होइन बागपुलदेखि यता चाहिँ यहाँनिर भएको छ। यो चाहिँ हो हात्तीसुडे भन्छ, एसएनटी धाराको यतापट्टि। यो माथिबाट चाहिँ अब यस्तो डरलाग्दो भिडहरू छ, यहाँबाट चाहिँ पहिरो आउने सम्भावना छ। पानी झर्ना यस्तो छ है गाइस। आज कति तारिक हौ जोजो? आज 20 तारिकको दिनको यो नेसनल हाइवेको सुबह 8देखि 9 बजीसम्मको हाम्रो होइन मङ्पू टु सिलगढी जाँदै गर्दाखेरि गरिएको क्याप्चरहरू चाहिँ यस्तो छ होइन। अब
आज त पिच्छु लो 4 अक्टोबर।
यो यहाँनिर यो भिड देख्नु हुँदैछ, यो परको ढुङ्गा होइन, पोहोर चाहिँ यहाँ पनि पहिरो आएर चाहिँ एकदमै डेन्जर भएको थियो। यो माथि माथि हेर्नु त कस्तो छ है, माथि माथि यही पत्थरहरू आएर चाहिँ होइन पोहोर चाहिँ अब डल्लै बाटो बन्द भएको थियो यहाँ पनि होइन, र कतिवटा गाडीहरू पिचाइदिएको थियो। अब अहिले चाहिँ सो गाइस सबैभन्दा अहिले यो कालीझोडादेखि यता चाहिँ यहाँनिर यो भसुवामा चाहिँ होइन डरलाग्दो अब यस्तो पहिरोहरू आएर जो त उयो हेर्नु न ढुङ्गा झरेको।
भसुवाको डिल त घर
भसुवा चाहिँ यस्तो भएको छ अहिले चाहिँ होइन। अस्ति मजाले बनाएको थियो, माथिबाट यसरी पहिरोहरू आएर चाहिँ यस्तो भएको छ। र सबैजना होइन चालकवर्गहरू चाहिँ एकदम होसियारी साथमा चाहिँ हिँड्नुपर्छ, किनभनेदेखिलाई अहिले बाटोहरू चाहिँ जिम छैन, राम्रो छैन हो। यो एकदम इन्फर्मेटिभ भिडियो चाहिँ तपाईँहरूको अगाडि मैले राखेँ गाइस, तपाईँलाई कस्तो लाग्छ होइन। हरेक फेस समस्याहरू, विभिन्न प्रकारको बाधा विघ्नताहरूलाई अब क्रस गरे पछाडि फेरि अब अहिले चाहिँ हामी यहाँनिर बागपुलतर्फ चाहिँ हामी आइपुगिसकेका छौँ। हेर्नुहोस्।
सो गाइस, अब चाहिँ प्रायः हाम्रो खतराको कुराहरू चाहिँ अब हटिसकेको छ, किनभनेदेखिलाई प्रायः प्रायः पहिरोहरूको आउने ठाउँहरू चाहिँ काटिसक्यो। यो चाहिँ बाघपुल आइपुग्यो। अहिले चाहिँ हामी बाघपुल आइपुगिसकेका छौँ। यो चाहिँ बाघपुल र पनि अब सेभोकसम्म चाहिँ अब होइन पहिरोहरू आउँछ, किनभने हिजो अस्ति मात्रै यहाँनिर तिनवटा गाडी खुच्चाएर माथिबाट पहिरोले तिनवटा गाडीलाई अब दुर्घटना भयो। यहाँनिर हुनुपर्छ त्यो भएको पनि होइन। त्यो कारणले गर्दा सबैजना चाहिँ अब एकदम जोगिएर, ड्राइभरहरू मात्र होइन तर यात्रु यात्रीहरू जति पनि छ उहाँहरू पनि जोगिएको राम्रो यो बाटोमा चाहिँ होइन, किनभनेदेखिलाई एकदमै खतरा छ बर्खामा चाहिँ पहाड एरिया भएको कारणले गर्दाखेरि। सपन दादा पछाडि बसिरहनु भएको छ। अहिले काली मन्दिर आइपुग्यो। यहाँनिर कत्रो खाल्टा भएछ हौ बाटोमा। सो गाइस है, आजको भिडियो चाहिँ म यतिमै राख्न चाहन्छु, किनभने अब सेभोक अब बजार आइपुग्यो होइन, रेल गेट क्रस गर्यो। यो चाहिँ सेभोक बजार हो होइन। अब यहाँदेखि उता चाहिँ मैले फोनहरू चलाउँदै अब भिडियो गर्यो भनेदेखिलाई मलाई पनि अब आपत्ति हुनसक्छ र अलिकति केयरफुल भएर गाडी चलाउनुपर्छ होइन, किनभने एलाउ पनि छैन फोनहरू चलाउँदै। सो गाइस होइन, र तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्, किनभने बाटोमा केही दुःखद घटनाहरू पनि हामीले भेटायौँ। हाम्रो चालक है ज्यूहरूले सँग अलिकति गाडीहरू यसरी ठोक्यो, कतिवटा एक्सिडेन्ट भयो होइन। सो गाइस है, त्यसमा तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। So guys, thank you so much तपाईँले यो भिडियो हेरिदिनुमा। तपाईँ मेरो जति पनि सब्सक्राइबर, मेरो फलोवर्स, मेरो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र गाइस thank you.